हेलो हजुर, सबैलाई नमस्कार हजुरहरू है। आज चाहिँ यसो अब भ्लगहरू बनाउँ भन्ने कोसिस गरिरहेको छु हजुर है। आज रुममै छु म, रुममा आज रुममै बसिरहेको छु। पानी परिरहेको छ बाहिर है हजुरहरू। अनि हजुरहरूतिर पानी परेको छ कि छैन यसो भनिदिनु होला। अनि हजुरहरू सन्चै हुनुहुन्छ नि? म पनि यहाँ सन्चै छु होइन। अब हजुरहरूलाई अब यस अब के भन्न गइरहेको छु भने अब यस्तै त नि, अब देश विदेशमा अहिले रोजगार गुमाएर बेरोजगार भइरहेको समयहरू पनि धेरै छन् होइन। अब त्यही भएर यो रोजगारहरू कति प्राय देश विदेश हाम्रा नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण विदेशतिर गइरहेका छन्। विदेशतिरमा गएर पनि राम्रो भइरहेको छैन होइन। त्यही भएर अब नेपालमा आफ्नो ठाउँमा गएर गरेर खान्छु भने पनि यहाँ केही छैन, गाह्रो छ है। त्यही भएर अब यहाँ अब साह्रै गाह्रो छ। त्यही त नि अब तपाईँको अब यता अब कागती बेच्दै बेच्दै जाँदाखेरि पनि कागतीहरू बेच्दा पनि अब त्यही अब नगरपालिकाहरूले गर्नु दिएन, सानोतिनो फाटफुटो काम व्यापार गर्न पनि सकस भइरहेछ, गाह्रो भइरहेछ होइन। त्यही भएर हजुरहरूमाझ अब सुनाउन चाहेँ मैले चाहिँ। अब त्यही त नि विभिन्न अब यो भनौँ न अब सानोतिनो काम गरेर खान त दिनुपर्ने हो जस्तो मलाई लाग्छ। किनकि अब खोइ अब हुन त अब यो व्यापार पनि भर्खर भर्खर गरेर पनि अब के कसो हो अब अलिकति भन्न पनि सकिँदैन। हजुरहरूले अब माया गरिदिनु होला, माया गरिरहनु भइरहेको छ होइन। यो भ्लग चाहिँ अब यस्तै हो है। अब दुःख सुख पीडाहरू भनेको अब सबैजना अब यस्तै छ। दुःख पीडाहरू लुकाएर बसेर पनि के गर्नु, मनमा अब दुःख भइरहन्छ, पीडा भइरहन्छ। भए पनि हजुरहरूमा चाहिँ अब सेयर गरौँ भनेर चाहिँ यसो अब हजुरहरूलाई यो भिडियो आज मार्फत भन्न चाहन्छु। के गर्नु छैन नेपालमा अब रोजगार छैन, बेरोजगार छ। अब के गर्नु, अब यस्तै छ है साथीभाइहरू, के गर्नु केही छैन साथीभाइहरू। अब दुःख सुख यस्तै हो, दुःख सुख काट्दैछ, अब ठिकै छ। अब अनि हजुरहरू अनि के छ, अनि हजुरहरूतिर पानी परेको छ कि छैन? यता चाहिँ पानी परेर एकदम बिहानदेखि यस्तै अब 9:30 बजीदेखि त्यही पानी पऱ्यो होला यहाँ त होइन। अब त्यही भएर पानी पऱ्यो, बाहिर पानी परिरहेको छ पुरै। आज व्यापार पनि निस्किनु पाएन, के गर्नु गाह्रो छ है। के गर्नु अब एक दिन व्यापार गर्नु पाएन भने अब के गर्नु, दुईवटा छोरी छ, अब बच्चा पढाउनु पऱ्यो, खानु पऱ्यो, पढाउनु तिर्नै पऱ्यो मान्छेको घरमा बसी बसी होइन। गाइजहरू, दाजुभाइ दिदीबहिनीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यसो सहयोग गरिदिनु होला हामीहरूलाई चाहिँ। अब हाम्रो परिवारलाई चाहिँ सहयोग गरिदिनु होला। हजुरको माया सपोर्ट साँच्चै नै एकदम आवश्यक छ है, त्यही भएर माया गरिदिनु होला भन्न चाहन्छु। अब यस्तै हो, म चाहिँ अब त्यही त नि हजुरलाई म बारम्बार अरू अरू भिडियोमा पनि मैले भनिसकेको छु हजुरलाई। म चाहिँ अब त्यही हो सामान्य एउटा कागती बेचेर हिँड्ने व्यापारी हो है। अब त्यही हो, झोलामा अब कागती पोको पार्छु, बेच्छु, बजारमा घुमाउँछु, एउटा बजारभरिमा हामी घुमेर बेच्छु। यस्तै हो नि गाइजहरू, साथीभाइ दिदीबहिनीहरू, माया गरिदिनु होला। यो भिडियो अवश्य हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा छ मलाई है। त्यही भएर हजुरहरूले साँच्चै नै भिडियोलाई चाहिँ अन्तिम समयसम्म स्किप नगर्नु भएर पुरा भिडियो हेर्नु होला, कस्तो के लाग्छ सल्लाह सुझाव दिनु होला, यस्तै भन्न चाहन्छु। अब त्यही त नि, अब आज साउनको 22 गते भयो क्या अरे, 22 गते भयो आजबाट। अब साउन पनि सिद्धिन थालिसक्यो, भदौ लाग्न थाल्यो। अब त्यही त नि गाइजहरू, अब आजै पानी परेर कोठामा बसिरहेको छ। कोठामा बस्न यसो अब किन कोठामा बस्न, यसो अब अलिअलि भने यसो अब भ्लग भिडियोहरू हजुर मार्फत अब यसो अब भिडियो बनाउँ कि भनेर अब यसो अब मनमा त्यस्तो आयो है। अब त्यही भएर हजुरहरू सामु चाहिँ अब यो भिडियो बनाउँदैछु, बनाइरहेको छु है। त्यही भएर हजुरहरूले यो सानो सानो यो परिवारलाई सानो यो सानो सानो तिनो यो व्यापारी गर्ने चाहिँ कागती बेच्ने हजुरहरूको दाजुभाइ दिदी दाजुभाइ भनौँ होइन, अब माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु। अब त्यही त नि, अब यस्तै छ। कहिलेकाहीँ अब कमेडी भिडियोहरू पनि अब त्यस्तै अब कहिलेकाहीँ कस्तो कस्तो अब बोलिरहेको हुन्छ। अब त्यो चाहिँ अलिकति म आफै नै भइरहन्छ होइन। अब अस्ति एउटा भिडियो चाहिँ 58 सेकेन्ड भिडियो चाहिँ अब कति 400 भन्दा नि बढीजनाले हेरिदिनु भएछ, साँच्चै नै खुसी लागेको छ है। अब यस अब ठिकै छ, अझ राम्रो गर्दै जान्छु। अब कमी कमजोरी धेरै छन् ममा है। अब त्यही भएर अब सुधार्ने मौका हजुरले दिनुहोला भन्न चाहन्छु। अब यस्तै हो दाजुभाइ दिदीबहिनीहरू, के गर्नु अब बाहिर पानी परिरहेछ, भित्र बसिरहेको छु म चाहिँ है। हजुरहरूको सामु बोल्दैछु, बोलिरहेको छु, खुसी लागिरहेको छ आज पनि। अब यसो अब कोठामा रुममा बसेर यसो भ्लग बनाउनु पाउँदा। अब त्यही त नि दाजुभाइ दिदीबहिनीहरू, अब बच्चाहरू चाहिँ छोरीहरू चाहिँ स्कुल गएको छ। अब बुढी चाहिँ अब त्यही हो, मोबाइलमा फिल्म हेरेछ, ऊ चाहिँ फिल्म हेरेर बसिरहेको छ। म चाहिँ अब यसो निन्द्रा लागे जस्तो पनि लाग्यो। एक निन्द्रा त सुतेको अघि, सुतेको पुरै सुतेँ। सुत्दा सुत्दा अब यसो बिउजेर उठेँ त अब पानी परिरहेको छ। अनि त्यहाँबाट यसो गरेँ, अब एउटा भ्लग भिडियो बनाउँ नि त, के छ र, दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब यसो अब अलिकति हुन्छ नि त, अब कस्तो लाग्यो भिडियोहरू यसो अब भनेर चाहिँ अब यो भ्लग भिडियो बनाउनु खोजेको। ल दाजुभाइ दिदीबहिनीहरू माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है भन्न चाहन्छु। अझ पनि भिडियोहरू, भ्लग भिडियोहरू निरन्तर जारी नै गर्ने छु, ल्याउने नै छु भन्दै मा चाहिँ अब बिदामाथि पाउँ है। त्यही भएर आशा छ, भरोसा छ, हजुरले साँच्चै नै हामीलाई माया, मलाई माया गर्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ भनेर आशा अपेक्षा राखेको छु। हजुरको माया सधैँभरि हामीहरूलाई साँच्चै नै यसरी नै दिनुहुनेछ भन्ने साँच्चै नै गहिरो मनमा छ, मनमा एकदम खुसी छ। त्यही भएर हजुरलाई यही भन्न चाहन्छु है। नेक्स्ट भिडियो हजुरमाझ फेरि पनि भेट्नेछौँ, भ्लग भिडियोमा फेरि भेट्नेछौँ भन्दै अहिले भिडियो चाहिँ हजुरमाझ बाट हामीहरू बिदा माग्दैछु। हस्त नमस्कार, धन्यवाद, लसो।